ल सबै तालीमा ताली।
चल्दो रहेछ धेरै अझै पनि यो।
अहिले त खानेपानीको व्यवस्था छ। यो त पुरानो धारो छँदैछ।
पहिला हामी नुहाउँथ्यौँ।
हो, र गृहमन्त्रीज्यूले चाहिँ यहाँ नुहाउनुहुन्थ्यो त्यतिखेर तत्कालीन विद्यार्थी।
गृहमन्त्रीज्यू, आफैले स्कुलमा पानी पिएको धारो आज चलाउँदै हुनुहुन्छ, खिच्दै हुनुहुन्छ, कस्तो फिलिङ भयो? अहिले स्कुलकै जीवनमा छु, त्यही विद्यार्थी कालमै छु भन्ने फिलिङ हुन्छ कि हुँदैन?
हो, अब यहाँदेखि अब धेरै कुरा हामी सिकेर गएको हो नि त। आफ्नो गुरु भनेको एकदम इम्पोर्टेन्ट हुन्छ कि आफूलाई शिक्षा दिने। त्यही भएर हामीले एजुकेसन नै रिफर्म गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ छ कि यसमा हामी सबैजना, किनभने एजुकेसन कस्तो टिचर हो त हामीलाई सिकाउने होइन, उहाँले कस्तो खालको के कुरा सिकाउनुहुन्छ त्यसमा एकदमै मान्छेलाई सेप गरेर त्यो कस्तो खालको नागरिक निस्किँदैछ भन्ने चाहिँ टिचरले डिफाइन गर्छ क्या, हाम्रो शिक्षकहरूले डिफाइन गर्छ क्या। त्यही भएर शिक्षक एकदम राम्रो हुनु जरुरत हुन्छ यस्तोमा, कसरी सिकाउने। अब त्यतिखेर मलाई कसैले विश्वास गरेको थिएन, एकजनालाई मात्रै विश्वास गर्नुभएको थियो उहाँले, कसैले नि विश्वास गरेको थिएन।
भनेपछि ऋषि सरको चाहिँ हजुरलाई हरपल माया लागिरहन्छ होइन?
कुरा त्यति मात्रै होइन, मैले थोरै थपौँ उहाँको गुरु हुनुको नाताले। तपाईँ उहाँले बिचबिचमा पनि आउनुभयो, बिचबिचमा पनि भेट्नुभयो र बिचबिचमा पनि उहाँले मसँग प्रेरणाहरू लिइराख्नुभयो। त्यस अर्थमा पनि म र संसारका गुरुहरू सम्मानित हुनुभएको छ।
Teacher is very very important.
जस्तो फगत भइदियो त्यो फगत हुनु पर्थ्यो र त्यो फगत हो भनेर चिर्ने काम पनि मैले गर्नु पर्यो, मैले नै गरेँ। त्यो होइन बाबा, उहाँले यहाँ मसँग बसेर पढ्नु भएको छ। गुन्जानगर वडा नम्बर 18 को चाहिँ
बस खै त।
सदस्य हो उहाँ, त्यो भन्नु पर्यो तपाईँको होइन। अब यो धेरै अन्यायपूर्ण छ एकदम। अब हाम्रो मान्छेहरू पनि सुध्रिँदै जानु होला, सुध्रिन्छन्।